दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, एका बिहानी आयो नसोचेको खबर, पासपोर्ट छपाई गर्न करोडौंको ठेक्का दिँदा काङ्ग्रेस र एमाले 50-50% बाँडफाँड गरेका खुलासा। आखिर के हो त, को को जाकेलान् जेलमा, यो भनी हेर्न बाँकी। काम नगर्ने ठेकदारले मन्त्रीको कडा निर्देशन। दर्शकवृन्द, महाधिवेशन स्वच्छ प्रतिस्पर्धा गर्न सभापति रवि लामिछानेको भनाई। पोखरा बस पार्कभित्रको 320 सटर हटाइयो। र दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा काङ्ग्रेस, एमाले र नेकपाबाट दोस्रो तहका नेता सहभागी हुने, विदेशीलाई छैन निमन्त्रणा। र राज्यसभा संविधान अनुमोदन, 3 उपसभापति 158 केन्द्रीय सदस्य हुनेबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौं खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले महाधिवेशनका क्रममा स्वच्छ प्रतिस्पर्धा गर्न आग्रह गरेका छन्। महाधिवेशन अघि शनिबार चितवनमा बसेको राजसभा केन्द्रीय समिति बैठक सम्बोधन गर्दै सभापति रवि लामिछानेले स्वच्छ प्रतिस्पर्धाबाट पार्टीलाई नयाँ उचाइतर्फ लैजान सक्ने भन्दै यसतर्फ ख्याल गर्न आग्रह समेत गरेका छन्। उनले निर्वाचनबाट जस्तो परिणाम आए पनि राजसभा सबै नेता तथा कार्यकर्ताहरू एउटा जिम्मेवार नागरिकको रूपमा प्रस्तुत हुने विश्वास व्यक्त गरेका छन्। सभापति लामिछानेले अहिलेसम्म आफ्नो नेतृत्वलाई विश्वास गरेर साथ दिएकोमा धन्यवाद दिँदै आगामी दिनमा पनि पार्टीलाई अझ समृद्ध पार्ने जिम्मेवारीका साथ एकताबद्ध भएर अघि बढ्ने धारणा राखेका छन्। आफ्नो जिन्दगी अनेक भोगाई र उतार चढाव बीच पछिल्लो 4 वर्ष भएका कामहरूको व्याख्या र वर्णन गर्न आवश्यक नरहेको भन्दै उनले पारदर्शिता रूपमा आफूहरू आम नागरिकको सार्वजनिक परीक्षणमा रहेको समेत बताएका छन्। उनले अहिले राजसभाको जिम्मेवारी हिजोको भन्दा धेरै महत्त्वपूर्ण रहेको समेत उल्लेख गरेका छन्। राजसभाका माध्यमबाट नागरिकले देखेको सुशासन, समृद्धि र सामाजिक न्यायको सपना पूरा गर्नका लागि जिम्मेवारीपूर्वक अघि बढ्ने उनको भनाइरहेको छ। साथै दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन आजदेखि सभापति लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह बालेनले उद्घाटन गर्ने भएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन्द्र शाह बालेन रातो मच्छिन्द्रनाथको जात्रामा सहभागी हुन पुगेका छन्। उनी हिजो जावलाखेल स्थित रातो मच्छिन्द्रनाथको जात्रामा सहभागी हुन पुगेका हुन्। रातो मच्छिन्द्रनाथको जात्रामा राष्ट्र प्रमुखले भोटो हेर्नुपर्ने प्रचलन छ। सही अनुसार राष्ट्रपति रामचन्द्र पौडेल पनि पुगेका छन्। भोटो देखाउने कार्यक्रम जावलाखेल चोकमा आयोजना गरिएको छ। मच्छिन्द्रनाथले अन्नदाता, पानी पर्ने देवता, अनिष्ट र अनिकालले सम्मान गर्ने देवताका रूपमा मानिन्छ। यो जात्रा सांस्कृतिक, धार्मिक र ऐतिहासिक महत्त्व रहिआएको छ। कार्यक्रममा उपराष्ट्रपति रामसाई प्रसाद यादव, प्रधानमन्त्री बालेन शाह बालेन, प्रधान न्यायाधीश मनोज शर्मा, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल लगायतका उच्च पदस्थ अधिकारीहरूले उपस्थित रहेको थियो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। पासपोर्ट छपाई गर्न करोडौंको ठेक्का दिँदा काङ्ग्रेस र एमाले 50-50% बाँडफाँड गरेका थिए। त्यो बेला नै प्रश्न थियो कि घोटाला गर्दैछन् भनेर, होइन भने सरकारी कागज छपाउन पनि भागभन्डा गर्नुपर्ने कुनै तुक छैन। जसरी सेटिङ मिलाउन अदालत र अख्तियारमा भागभन्डा गरिन्थ्यो, ठ्याक्कै उस्तै भागभन्डा गरेर छपाई गरिएको थियो। जति घोटाला गरे पनि अख्तियार लाग्दैन भन्ने पनि प्रश्न थियो, किनकि अख्तियारमा प्रेम राई ओली निकटका व्यक्ति मानिन्छन्। नभन्दै पासपोर्ट प्रकरणमा ठुलो भरोसा हुन्छ र उजुरी पनि पर्छ, तर प्रेम राईले छानबिन गरे जस्तै गरेर यत्तिकै तामेलामा राखिदिन्छन्, किनकि त्यो छानबिनमा साना माछा मात्र पर्नेवाला थिएनन्। दर्शकवृन्द, यो सबै बुझेका बालेनले अख्तियारको टिम नै बोलाएर केरकार गर्न थाल्छन्। अटेर गरेर बसेको अख्तियारप्रति कडा रिएक्सन जनाएपछि अख्तियार एक्सनमा उत्रिन्छ, तर प्रधानमन्त्री कार्यालयमा आफूहरूलाई अपमान गरेको प्रतिक्रिया जनाउँछन्। जे भने नि छानबिनलाई तुरुन्तै रफ्तारमा लैजान्छ। अख्तियार प्रमुख पनि विवादित पात्र हुन् भन्नेमा टीका टिप्पणी फेरिस्त छ। काङ्ग्रेस एमाले भ्रष्टाचारको संस्थागत विकास तथा भव्य निरन्तरता दिएकै हुन्। कम्ती यो सेतो हात्ती अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख एवं पदाधिकारीहरू स्वच्छ छविका तथा कानुन विषयगत विधा बारेरी गरेका नेपाली पात्रहरूबाट चयन हुने व्यवस्था बनाइदिए। प्रहरी तथा प्रशासन समेतले सहजै निगरानीमा रहनुपर्ने डरले इमान्दारीपूर्वक आचरण गर्नुहुन्थे। तर दर्शकवृन्द, हालसम्म त यो सेतो हात्ती प्रधानमन्त्री तथा गृहमन्त्री अनुचर रहेरै दाना पानी तलब सुविधा खाइरहेका छन्। अब त यसलाई संवैधानिक संस्था भन्नमा सार्थकता प्रदान गरिदिए। अदालत समेतका न्यायाधीश तथा सबै खाले मन्त्रीहरू पदीय दायित्वको अनुशासनमा रहेर कार्य सम्पादन गर्नुहुन्थे। तर दागी तथा हरामी खालका कति राष्ट्रवादी नेताज्यू र कार्यपालिका अन्तर्गतका पदाधिकारीहरू स्वच्छता पूर्व मातृभूमि सेवा लाग्नलाई कुनै देशको शपथ ग्रहण शब्दकोश आयात गराउने हुन्। स्वयं प्रधानमन्त्री नै दायित्व निर्वाह गर्नुपर्ने हो। यो सबै अत्तालिएका एमाले काङ्ग्रेसका नेताहरू सदनमा विरोध गर्ने थाल्छन् भने तिनका झोले मिडियाले गलत तर्क दिँदै उल्टै सरकारलाई दोष देखाउन थालेका छन्। करोडौं रकम खाएकालाई कारवाही गर्न खोज्दा पुराना मिडिया उल्टै सरकारले गलत गर्यो भन्दै झ्याली पिटिरहेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले निर्धारित समय काम नगर्ने ठेकदारलाई थुनेर वा कुटेर भए पनि काम लगाउन कडा निर्देशन दिएका छन्। रुग्ण अवस्थामा रहेको मेची र मध्यपहाडी राजमार्गसँगै तमोर करिडोर क्षेत्रको स्थलगत निरीक्षण क्रममा शनिबार मन्त्री लम्साल आयोजना प्रमुख सुरक्षा अङ्गका प्रमुख र प्रमुख जिल्ला अधिकारीसँग भेटमा ठेकेदारलाई थुन्न र कुट्न कडा निर्देशन दिएका छन्। यसअघि उनले नागढुङ्गा मुनि सडक आयोजनाको अनुगमन क्रममा ठेकेदार खुट्टा भाँच्नु अवधि दिएपछि आलोचना भएको थियो। अब के हुन्छ यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। पोखराको पृथ्वी चोक स्थित प्रस्तावित बस पार्कको जग्गा अनाधिकृत रूपमा बनाइएको वास्तुला कम्प्लेक्सका 320 सटर लगायत संरचना महानगरले शनिबार डोजर प्रयोग गरी हटाएको छ। पोखरा बस पार्क निर्माणको अभियान रहेको महानगरपालिका पृथ्वी चोक स्थित सेती नदीपट्टिको वास्तुला कम्प्लेक्स हटाएको छ। महानगरपालिका र जग्गाधनी बीचमा संरचना हटाउने सहमति अनुसार व्यवसायीले सटर खाली गरेका हुन्। दर्शकवृन्द, पोखरा महानगरपालिका प्रमुख धनराज आचार्य कम्प्लेक्स सञ्चालक त्यहाँ व्यवसाय गरेर बसिरहेको व्यवसायीसँग निरन्तर छलफल तथा संवादपछि खाली गर्ने सहमति भएको बताएका छन्। उनका अनुसार बस पार्क निर्माण गर्ने अभियान सहयोग गर्ने समझदारीका साथ कम्प्लेक्स पूर्ण रूपमा हटाइएको छ। हामीले जग्गा धनीसँग सहमति गरेका थियौँ, सोही अनुसार खाली गरिएको सुकुम्बासी बस्ती भने व्यवस्थापन नगरी हटाउने छैन उनले भने। महानगर यसअघि असार 4 गते बस पार्क प्रवेशद्वार रहेका सटरमा डोजर चलाएको थियो। महानगरपालिकाले खाली गरेको वास्तुला कम्प्लेक्सको जग्गा व्यक्तिको नाममा दर्ता भएको पाइएको छ। विज्ञान सभा 2030मा बस पार्कका लागि अधिग्रहण गरिएको भए पनि पछि पोखरा उपत्यका नगर विकास समितिले अधिग्रहण जग्गाभित्र सट्टा भर्न तथा घडेरी वितरण गर्ने निर्णय गरेको थियो। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा केन्द्रीय समितिले संशोधन विधानलाई अनुमोदन गरेको छ। चितवन भरतपुर स्थित दियालो फुडल्यान्डमा बसेको केन्द्रीय समितिको बैठकले संशोधन विधानलाई अनुमोदन गरेको सह महामन्त्री विपिन आचार्यले बताएका छन्। पदाधिकारी र केन्द्रीय सदस्यले लिएर राजसभा विधान संशोधन गरिएको थियो। त्यसलाई केन्द्रीय सदस्यले बैठकले केन्द्रीय समिति बैठकमा पेश गर्ने निर्णय गरेको थियो। शनिबार केन्द्रीय समिति अन्तिम बैठकले पनि संशोधित विधान अनुमोदन गरेको छ। राज्यसभाको संशोधन गरिएको विधान अनुसार एकजना सभापति रहने व्यवस्था यथावत छ। उपसभापति 3जना रहने व्यवस्था गरिएको छ, जसमा एकजना महिला अनिवार्य गरिएको छ। 3जना उपसभापतिमा एकजनालाई सभापतिले मनोनित गर्न पाउने व्यवस्था गरेको छ। यस्तै 2जना महामन्त्री रहन्छन्, त्यसमा एकजना निर्वाचित हुनेछन् भने एकजनाले सभापतिले मनोनित गर्नेछन्। साथै दर्शकले सहमन्त्री पनि 5जना राख्ने व्यवस्था गरिएको छ। त्यसमा 2जनालाई सभापतिले मनोनित गर्ने व्यवस्था गरिएको आचार्यले बताएका छन्। यससँगै राज्यसभा केन्द्रीय सदस्य संख्या पनि बढाइएको छ। अब राज्यसभा 158 जना केन्द्रीय सदस्य हुनेछन्। केन्द्रीय समितिले अनुमोदन गरेको संशोधित विधान महाधिवेशन बन्द सत्र प्रस्तुत गरिनेछ।